नमस्ते, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। आजको सेसनमा हामी कुरा गर्छौं अमेरिकाबाट अवैध अप्रवासी देश निकाला सुरु। दुई अमेरिकी सैन्य विमानमा मानिसहरूलाई ग्वाटेमाला पठाइयो। इतिहासकै सबैभन्दा ठूलो देश निकाला अभियान सुरु भएको छ। 538 अवैध अप्रवासी अपराधीहरूको गिरफ्तारी। ट्रम्पद्वारा हस्ताक्षर गरिएको पहिलो कानून। सीमामा थप सेना पठाइयो। ट्रम्पलाई तेस्रो पटक राष्ट्रपति बन्ने बाटो खोल्ने प्रयास, सदनमा प्रस्ताव पेश। WHO को बजेट कटौती। अमेरिका 22 जनवरी सन् 2026 मा WHO बाट बाहिरिने जस्ता विषयहरूलाई समेटिएर यो भिडियो निर्माण गरिएको छ। आउनुहोस् यो विषयलाई विस्तृत रूपमा बुझौं। शुक्रबार व्हाइट हाउसले व्यापक निर्वासन अभियान सुरु गर्ने घोषणा गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासन विरुद्ध कडा कारवाही गर्ने आफ्नो वाचा पूरा गरिरहेको बताएका छन्। ट्रम्प प्रशासनले सैन्य विमान मार्फत सयौं गैरकानूनी अप्रवासी अपराधीहरूलाई देश निकाला गरेको व्हाइट हाउसले जनाएको छ। उनले इतिहासकै सबैभन्दा ठूलो निर्वासन कार्य राम्रोसँग चलिरहेको बताए। अमेरिकाबाट अवैध अप्रवासीहरूलाई देश निकाला गर्ने काम सुरु भएको छ। अमेरिकी सेनाको C-17 विमानहरूले शुक्रबार अपराधीहरूलाई बाहिर निकाल्न थाले। शुक्रबार लगभग 80 अप्रवासी बोकेको दुई अमेरिकी सैन्य विमानहरू संयुक्त राज्य अमेरिकाबाट ग्वाटेमाला उडेको एक अमेरिकी अधिकारीले बताए। एक्स पोस्टमा व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले भने कि ट्रम्प प्रशासनले सैन्य विमान मार्फत सयौं अवैध अप्रवासी अपराधीहरूलाई देश निकाला गरेको छ। उनले इतिहासकै सबैभन्दा ठूलो निर्वासन कार्य राम्रोसँग चलिरहेको बताए। लेभिटले भने कि ट्रम्प प्रशासनले 538 गैरकानूनी अप्रवासी अपराधीहरूलाई पक्राउ गरिएको छ, जसमा एक संदिग्ध अपराधी ट्रेन डी अरागुआ गिरोहका 4 सदस्य र नाबालिगहरू विरुद्ध यौन अपराधमा दोषी ठहरिएका धेरै गैर कानुनीहरू समावेश छन्। उनले भने कि राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्पूर्ण विश्वलाई कडा र स्पष्ट सन्देश दिइरहेका छन् कि यदि तपाई अवैध रूपमा अमेरिकामा प्रवेश गर्नुभयो भने तपाईले गम्भीर परिणामहरू भोग्नु पर्नेछ। ट्रम्पद्वारा हस्ताक्षर गरिएको पहिलो कानुन, यसलाई विस्तृत रूपमा बुझौं। रिपब्लिकन नेतृत्वको सदनले बुधबार चोरी र हिंसात्मक अपराधको आरोप लागेका अनधिकृत अप्रवासीहरूलाई हिरासतमा राख्नुपर्ने विधेयकलाई अन्तिम स्वीकृति दिएको छ। अवैध आप्रवासनलाई नियन्त्रण गर्ने ट्रम्पको योजना अनुरूप यो पहिलो कानुन हो जसमा उनले हस्ताक्षर गरेका छन्। ट्रम्पले बुधबार अमेरिका र मेक्सिको सिमाना सिल गर्ने र अस्थायी कानुनी स्थिति बिना लाखौं अप्रवासीहरूलाई देश निकाला गर्ने उद्देश्यले एक कार्यकारी आदेश पनि जारी गरे। सीमामा थप सेना पठाए। उनले शरणार्थी पुनर्वास पनि रद्द गरे र आफ्नो नयाँ आप्रवासन नीतिहरू लागू नगर्ने स्थानीय कानुन प्रवर्तन अधिकारीहरूलाई मुद्दा चलाउने योजनाहरू संकेत गरे। पेन्टागनले दक्षिणी सिमानामा अझ बढी सेना पठाउने तयारी गरिरहेको छ, जसमा सेनाको एलिट 82औं एयरबोर्न डिभिजन पनि समावेश छ। ट्रम्पलाई तेस्रो पटक राष्ट्रपति बन्ने बाटो खोल्ने प्रयास, सदनमा प्रस्ताव पेश। यसलाई बुझौं फेरि। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेको एक हप्ता पनि भएको छैन, तर उनलाई तेस्रो पटक राष्ट्रपति बन्ने बाटो खोल्ने प्रयास सुरु भएको छ। एक रिपब्लिकन सांसदले अमेरिकी संविधानमा संशोधन गर्न एउटा विधेयक पेश गरेका छन्, जसले राष्ट्रपतिलाई अधिकतम 3 कार्यकालसम्म सेवा गर्न अनुमति दिनेछ। हाम्रो देशलाई यो संशोधनको अत्यन्त आवश्यक छ। सदनमा प्रस्ताव पेश। सदनमा प्रस्ताव प्रस्तुत गर्दै एन्डी ओग्लेसले भने, यो संशोधनले राष्ट्रपति ट्रम्पलाई 3 कार्यकाल सेवा गर्न अनुमति दिनेछ, जुन हाम्रो देशलाई अत्यन्तै आवश्यक छ। राष्ट्रपति ट्रम्पले बारम्बार देखाएका छन् कि उनको वफादारी अमेरिकी जनता र हाम्रो महान राष्ट्रसँग छ। उहाँ हाम्रो देश बचाउन समर्पित हुनुहुन्छ। हामीले उनलाई सहयोग गर्न आफ्नो शक्तिले भ्याएसम्म सबै गर्नुपर्छ। प्रस्तावित संशोधन अनुसार कुनै पनि व्यक्ति 3 पटक भन्दा बढी राष्ट्रपति निर्वाचित हुन पाउने छैन। लगातार 2 पटक निर्वाचित भएपछि तेस्रो कार्यकाल उपलब्ध हुने छैन। WHO को बजेट कटौती। आउनुहोस् यस कुरालाई विस्तृत रूपमा जानौँ। विश्व स्वास्थ्य संगठन WHO को बजेट कटौती गर्नेछ। कुन स्वास्थ्य कार्यक्रमहरूले प्राथमिकता दिनुपर्छ भन्ने कुराको समीक्षा गरिनेछ। उल्लेखनीय छ कि राष्ट्रपतिको पदभार ग्रहण गरेपछि ट्रम्पले अमेरिकालाई WHOबाट अलग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका थिए। उनले भनेका थिए कि WHO COVID-19 महामारी र अन्य अन्तर्राष्ट्रिय स्वास्थ्य संगठनहरूको सामना गर्न असफल भएको छ। अमेरिकाले WHO छाड्नेछ। यो संस्था सदस्य राष्ट्रहरूको राजनीतिक प्रभावबाट स्वतन्त्र रूपमा काम गर्न असफल भएको छ। अमेरिका 22 जनवरी सन् 2026 मा WHOबाट अलग्नेछ। यो कुरालाई विस्तृत रूपमा बुझौँ। यो घोषणाले के अलग्ने यो घोषणाले हाम्रो आर्थिक अवस्थालाई अझ नाजुक बनाएको छ। ट्रम्पको निर्णयपछि जनवरी 23 मा WHOका महानिर्देशक टेड्रोस अधानम घेब्रियसस आफ्ना कर्मचारीहरूलाई भने, WHOले यात्रा खर्च घटाउने र भर्ती रोक्ने योजना बनाएको छ। संयुक्त राष्ट्रसङ्घले बिहिबार पुष्टि गर्यो कि अमेरिका एक वर्षको सूचना अवधिपछि जनवरी 22 सन् 2026 मा WHOबाट बाहिरिनेछ। यो उल्लेखनीय छ कि अमेरिकाले WHO को कुल कोषमा लगभग 18% योगदान गर्दछ।